बाबाको हात त खै? तपाईँहरूले पास कहाँ काट्नु भन्नुहुँदै थियो चाहिँ तपाईँले कुश दादा वा लभ दादालाई डिएम गर्दा हुन्छ। अनि तपाईँलाई घुम्नु मन छ भने मेरो दादाहरूलाई कन्ट्याक्ट गर्नु होला। बाबा धामसम्म
बाबा धामसम्म गएको भए?
बाबा धाम नथुलाउनु भयो, बाबा धाम उँधो जानुपर्छ यसपट्टि।
अनि किन नगएको?
तल्लोपट्टि।
हामी पर्यो सोझो, जहाँ लग्यो त्यहीँ। है आमा? हँ? म आफै गरेको। स्क्याम भयो कि के भयो मेरो चाहिँ होइन, हामी हेर्छौँ। नमस्ते सबैजनालाई, welcome back to my channel Bunu Vlogs। तपाईँले मेरो प्रिभियस भ्लग फ्यामिलीसँग गएको, छङ्गु गएको धेरै मन पराउनु भयो है, माया पनि दिनुहुँदैछ। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले गएर सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरूले कतिजनाले भन्नुहुँदै पास कताबाट काट्नु अनि त्यस्तो के के भन्नुहुँदै होइन, तपाईँहरूले डिएम गर्नु सक्नुहुनेछ दादाहरूलाई है, लभ दादालाई, कुश दादालाई डिएम गर्नु सक्नुहुन्छ इन्स्टामा भए पनि फेसबुकमा भए पनि। अन्त दादाहरूले पासहरू मिलाइदिनु सक्छ। रोको यहाँ आइज, रोको यहाँ आइज, रोको यहाँ आइज, छिटो छिटो छिटो। अँ, रोको पनि यहाँ छ हो गाइस। गाडी आयो क्या, अन्त बोलाएको नि। रोको, जाँदैन है कहीँ। आछि, आछि। म स्कुलबाट निकै टाइम भयो नि त कि, मलाई देख्ने बित्तिकै गम त उयो गर्दैन नि तिनीहरूले। अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। अनि मैले एउटा कुरा, मैले नि एउटा उयोबाट, मिसोबाट चाहिँ मङ्की टोपी मगाइदिएको थिएँ होइन, ऊ तल आइरहेको छ। अनि स्कुलबाट आएको थियो, मैले जिपे गरिदिएर राखिरहेको छु हो। अनि पर आइरहेको छ, मैले चाहिँ गएर त्यहाँ गएर रिसिभ गर्नुपर्ने। ल रोको आउँछ होला, खुल्ला छोडिरहेको छ ल, डर लाग्छ। जाडो आयो गाइस, तपाईँहरू पनि तातो लुगा लगाएर बस्नु जस्तो लाग्छ होइन। म रोकोलाई बाँधिदिन्छु, यो निस्किने रहेछ होइन, म बाँधिदिन्छु यसलाई। रोको! ए, हेर्नु नि, कम्ती ठुलो भएको छ नि त यो। यसको केस कोरिदिनु छ आज। तैँले त अन्त मलाई रोकिदिँदैन रहेछ त भाइ। सो पार्सल चाहिँ यही थियो है, मङ्की टोपी मगाइदिएको थिएँ। हेरौँ, मिसोले बा मलाई धोका दियो। के गरेको? हाँसेको मिठाई किनिदिनु नि। मिठाई किनिदिनु नि। कहाँ गएर आउनु भएको? हँ? किन? कस्तो रहेछ विशाल दादाको? दामी दामी। यतापट्टि उभिनु, गाडी दुईपट्टि बस्नु हुँदैन मान्छे, एकपट्टि बस्नुपर्छ। हेर्नु नि। हँ? म आफै गरेको। Running race. बाबाले चाहिँ मिठो मिठो बनाउनु भएछ, के हो?
आलु चिउरा।
हँ?
आलु चिउरा।
आलु चिउरा।
अझै धनियाँ छैन पो त।
यो हालेको भन्थ्यो नि त कश्मिरी मेथी। सो गाइस, मेरो चाहिँ अब भयो कि के भयो मेरो चाहिँ होइन, हामी हेर्छौँ। मम्मी खोलेर हेरिदिनु न, मम्मी खोलिदिनु। हेर्ने अब कस्तो आएछ।
तातो खान नानी।
रिटर्न गर्नुपर्छ नि।
किन, राम्रो आएन भने?
अँ।
ए, राम्रो पनि खोल्नु पऱ्यो होइन?
अँ। बाबा, किन बनाउनु भएको आलु चिउरा?
जाडो भएर खानु।
कस्तो जाडो छ है। ल बा, ठुलो आयो।
म त माथि थाकेर हत्तु भयो।
प्रलपलाई त अस्ति किने कि।
खुस्किँदो रहेछ त्यो।
हेर्नु त खोलेर।
अबै।
ठुलो?
ठुलो जस्तो छ त।
खै रोको?
ला, ठुलो पो आयो क्या हौ। अन्त 12 महिनाकै ल्याइदिएको त।
ए।
हेर्नु त।
ठिकै हुन्छ, खाएर।
ए, मङ्की टोपी भनेको चाहिँ राम्रो आएछ।
दामी खालको आएछ। ए, यस्तै होइन, प्रलपलाई पनि यस्तै।
देखाइनु त, राम्रो रे। यो ट्राई गरेको, अब प्रलपलाई मगाइदिन्छु।
प्रलपलाई पनि यस्तै मगाइदिनु न।
दिनु त यता। स्क्याम चाहिँ भएन रहेछ, मैले सोचेको जस्तै आएछ। मिसोबाट, मिनिसो भन्ने पठाउँछु न, मिसोबाट। यो चाहिँ काइरवलाई होइन मङ्की टोपी, किनभने उसले चाहिँ मङ्की टोपी किन मगाइदिएको भन्दाखेरि चाहिँ उनीहरूले टोपी लाउँदैन हो, लगायो भने ह्या गर्छ हो।
अब यो राम्रै आएछ। अब प्रलपको लागि चाहिँ नेक्स्ट महिना म किनिदिन्छु है। अब भाइ कहिले आउँछ म लगाइदिन्छु यो टोपी। दामी आएछ, हुन्छ नि होला हौ, हेर्नुहोस् त है।
हुन्छ।
अन्त मैले तपाईँलाई भने पनि है, तपाईँहरूले पास कहाँ काट्नु भन्नुहुँदै थियो। अनि त्यो चाहिँ तपाईँले कुश दादा वा लभ दादालाई डिएम गर्दा हुन्छ। अनि तपाईँलाई घुम्नु मन छ भने मेरो दादाहरूलाई कन्ट्याक्ट गर्नु होला, कन्ट्याक्ट गर्नु होला, हो कि होइन बा? हो हो, त्यो चाहिँ हो। अनि तपाईँहरूले अगाडि भन्नुपर्छ, आजको भोलि चाहिँ हुँदैन, किनभने उनीहरूले टाइम सेड्युल पनि मिलाउनुपर्छ हो। अनि अहिले चाहिँ म चिउरा खान्छु। मैले लभ दादालाई ल्याइदिएको सिमरायो। म चाहिँ दादालाई त्यस्तो माया गर्छु कि। आलु बाबाले पकाउनु भएको, चिउरा फुर्राको। Weather demand, weather demand. Toffee. यसको त नानी छ, तिनवटा नानी छ, एउटा छोरा दुईवटा छोरी। यो जस्तै आएको छ फेरि है। भन त मेरो तिनजना नानी छ भनेर। शर्मायो, आसेङ जस्तै शर्मायो ऊ पनि। मजा आयो छङ्गु जानु।
ओभर फेरि जाने।
नचुला गएको भए हुन्थ्यो रहेछ नि, बाबाहरू हो नि, कस्तो बुढो बुढोहरू त जाँदो रहेछ।
खुल्ला थियो नथुला?
नथुलाको पास थिएन नि त बहिनी, बाबाधामको मात्रै पास थियो।
अन्त बाबाधामसम्म पनि त।
बाबाधामसम्म गएको भए?
बाबाधाम नथुला उँधो हो, बाबाधाम उँधो जानुपर्छ यसपट्टि।
अनि किन नगएको अन्त?
जलुकपट्टि।
कस्तो खालको।
हामी पर्यो सोझो जा लग्यो त्यहीँ। आयामा जान्नेहरूले चाहिँ
फर्किउँ भने पनि फर्किने।
लु हिँड भन्यो, हिँड्यो, गयो हो, आयो, हिउँ खेल्यो अलिअलि, मजा आयो।
खाउँ भने पनि खायो है।
फर्स्ट टाइम हिउँ देखेको मम्मी र मैले है।
खाउँ भने पनि खायो।
सबसे इन्जोय कसले गर्यो मम्मी?
बुनुले। बुनु भ्लग
किन मम्मीले पनि गर्नु भएन?
गरेँ।
मम्मीले पनि गर्नुभयो, तर बेसी चाहिँ मैले गरेँ। तर फोटो चाहिँ गाइस बाबा र मम्मीको मात्रै थियो बेसी, साँच्ची भनेको। मेरो त दुई तिनवटा मात्रै रहेछ, त्यो पनि कोही खेर परेको रहेछ हो। आज अब चिउरा खाइन्छ। तपाईँहरूलाई पनि खानु मन छ भने बनाउनुहोस् हो यसरी नै। हात धुन्छु किन मैले रोको खिलाएको छु है। अब त तातो बस्ने किन्नु पर्ने रहेछ, जाडो हो। मच्चा पनि किन्नु पर्ने रहेछ स्किन कलरको है।
खुट्टा पनि तात्यो।
मै बस्केर दिनु न हौ कुखुरा त्यसो।
कोही खेर अचम्मै छ हौ, कोही खेर।
खाइदिउँ न आलु चिउरा ड्याङ्की ड्याङ। सो गाइस म चाहिँ अब भोलि, आज बेलुकै वा भोलि म तपाईँहरूलाई, हामी म लबदादा भाउजू चाहिँ च्यालेन्ज गर्नेवाला छौँ है। अब त्यो च्यालेन्ज चाहिँ खाने नै हो, अनि कस्तो खालके हो त्यो चाहिँ म तपाईँहरूलाई त्यही भ्लगमा भन्छु। अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, प्रिभियस भ्लग हेर्नु भएको छैन गएर हेरिदिनुहोस् होला है। अनि धेरै माया दिनुहोस् होला मलाई, अहिले कम भइरहेछ माया, मलाई अझै चाहियो माया, आमाले गरेको जस्तै। खै चिउरा?
चिउरा चाहिँ हालेको छ।
चिउरा हाल्यो त मुनिबाट।
ल अब कहिले खानु?
खायो मुनि अन्त।
तपाईँले खानुभयो?
खायो।
खै चिया?
चिया छैन।
अबै चिया नखा अब।
यति कम्ती।
ए खाइहेर न पहिला।
अपुइ खुलिँदैन क्या अहिले?
बाबाको हात त खै
अहिले
दामी। आम्बो,
यो चाहिँ काटेको धनियाँ,
यस्तै खानु पाउँछु होला जस्तो लाग्दै थियो कि खानु पनि पाइहाल्यो।
काटेको धनियाँ, काटेको हरियो खोर्सानीको मजा आउँछ। आमा, मसिनो काटेको धनियाँ।
यस्तो जोस चाहिँ कहाँबाट आउँछ बाबा तपाईँलाई?
आफूलाई खानु मन परेपछि त गरिहाल्छु नि म।
म पनि त्यही हो, तर खानु मन पऱ्यो भने त जोस चलिहाल्छ। यही खानुकै लागि त हो नि सबै।
भोक लाग्यो नि त, माथि काम गरेर आएको नि त।
मरौमा खानुहुन्न नि त है तपाईँ?
आज त हुन्थ्यो नि त, हिजो चोकेको गहुँतहरू खाइसकेको हो नि त।
क्या
चिया चाहिँ खाएँ।
दामी। च्वाक।
अनि तपाईँ मिक्सी आउने बित्तिकै मिक्सी चल्यो कि हन आएछ, किन यति छिटो भात पाक्दैछ भनेर। यस्तो पाक्नु रहेछ अन्त।
अब सिद्धियो।
मिठो। के हो?
यो पनि मिठो छ।
तैँले नखाने खाएको छु मैले त। हुँ? मैले तैँले नखाने खाइरहेको छु, अनि कति दिने यो चाहिँ? त्यही दादाहरू चाहिँ बजार जानुभएको छ हो, नानीको लुगा किन्नु के भन्नुहुँदै थियो। अब पहिला म यो खाइसक्छु अनि भेटौँ। सो बाबाले चाहिँ दामी बनाउनु भएको थियो चिउरा है, चिउरा चाहिँ दामी बनाउनु भएको थियो बाबाले। अनि यो मफलर, यो टोपी चाहिँ मम्मीले मलाई 2-3 वर्ष भयो बुनिदिनु भएको हो पहिल्यै है। अनि यसले चाहिँ पुरा तातो हुन्छ। पहिला चाहिँ बुन्नुहुन्थ्यो, अहिले चाहिँ बुन्नु सक्नुहुन्न मम्मीले आँखा दुखेर होइन। अनि अब चाहिँ मेरो धेरै काम छ, अब भाउजूहरू हुनुहुन्न होइन, अब खाना पकाउनुपर्छ, त्यहाँदेखि रोकोको कोम गरिदिनु छ। अनि त्यसलाई पनि यसो एकछिन यताउता डुलाउँछु। यस, बत्ती आयो, बत्ती पनि आयो। अब धेरै काम छ है गाइस। अन्त आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अनि सब्सक्राइब गर्नुमा चाहिँ सब्सक्राइब गरिदिनु, बुनु भ्लग्सलाई माया दिनुहोस् मलाई, तपाईँहरूको मायाको खाँचो छ है। Bye bye, bye bye, take care.